के तपाईहरूले आफ्नो स्थानीय तहमा भएगरेका विविध गतिविधिबारे चासो राख्नु भएको छ? चासो राख्दा राख्दै पनि यहाँहरूले केही जानकारी पाउनु भएको छैन? यदि त्यसो हो भने यहाँहरूको जिज्ञासा प्रश्नलाई हामी जनप्रतिनिधिहरूमाझ पुर्याउनेछौँ। हामीसँग जोडेर हाम्रा विभिन्न सामाजिक सञ्जालहरू मार्फत यहाँहरूले आफ्नो कुरा व्यक्त गरेर पनि हामी यहाँहरूको कुरालाई सम्बोधन गर्नेतर्फ अग्रसर गर्नेछौँ। नमस्कार, दिव्यदर्शन टेलिभिजनको कार्यक्रम स्थानीय सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बिरमान तामाङ। हामीले यो कार्यक्रममा विभिन्न स्थानीय तहमा भइगरेका विविध गतिविधिलाई समेटेर उहाँहरूसँगको छलफल, उहाँहरूको कुराहरू, जनताका प्रश्नहरू सोधेर यो कार्यक्रम उत्पादन र प्रसारण गर्दै आइरहेका छौँ। आज हामी गजुरी गाउँपालिकाको गाउँसभाको 15औं अधिवेशनलाई यहाँहरूमाझ राख्नेछौँ। गाउँसभामा भएका बजेट, नीति, कार्यविधि लगायतका कुराहरू यस कार्यक्रममा जोड्नेछौँ, हेर्दै गर्नुहोला।
अधिवेशनको पहिलो बैठकमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सभाका सदस्यहरू यस गाउँ सभाको 15औं अधिवेशनको पहिलो बैठक प्रारम्भ हुन्छ। विषय गाउँसभाको अधिवेशन आह्वान गर्ने सम्बन्धमा प्रस्तुत विषयमा यस गाउँ कार्यपालिकाको मिति 2081 11/11 को निर्णय तथा बागमती प्रदेशको गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि सम्बन्धी ऐन 2075 को दफा 3 को उपदफा 1 बमोजिम यस गजुरी गाउँपालिका गाउँ सभाको 15औं अधिवेशनको पहिलो बैठक दिएको मिति, स्थान र समयमा हुने गरी आह्वान गरेको छु।
त यो हिउँदे अधिवेशन भनेको बजेट बनाउने भन्दा पनि हामी नीति नियम बनाउने अधिवेशनको रूपमा लिइरहेका छौँ। तथापि हामीले बर्खे अधिवेशनमा बनाएका बजेटहरू के कति कार्यान्वयन भए, के कति कार्यान्वयन हुन सकेनन्, हामीले अनुमानित गरेका राजस्वहरू उठाउन सक्यौँ कि सकेनौँ भन्ने कुराहरू हामीले कार्यपालिका बैठकमा प्रशस्त रूपमा छलफल गरेका छौँ। त्यसकै अनुरूप आज हामी केही बजेटहरू संशोधन गर्न पनि जाँदैछौँ। तर मलाई लागेको कुरो चाहिँ के हो भन्दाखेरि हामी हिउँदे अधिवेशनमा आएर बजेट संशोधन गर्दैछौँ। यो बजेटै संशोधन गर्न नपर्ने गरी चाहिँ हामीले बर्खे अधिवेशनमा चाहिँ किन बजेट बनाउन सकेनौँ भन्ने कुरा पनि यो चाहिँ सोचनीय विषय भएको छ। हामी चाहिँ राजस्व प्रक्षेपण चाहिँ वास्तविकताभन्दा माथि रहेर गर्छौँ र ती कुराहरू चाहिँ हामीले प्रक्षेपण गरे अनुसार राजस्व पनि उठिरहेको हुँदैन। अर्को कुरा सङ्घबाट यति बजेट आउने भनेर चाहिँ तोकिएर पठाएको हुन्छ, त्यो पनि आउँदैन भनिसके पछाडि अब यी सबै कुराहरूलाई चाहिँ हामीले मूल्याङ्कन गर्न चाहिँ के निष्कर्षमा पुगे भने म व्यक्तिगत रूपमा चाहिँ अब हामीले चाहिँ यो हिउँदे अधिवेशनमा चाहिँ बजेट संशोधन गर्ने या रकमान्तर गर्ने भन्दा पनि हामीले बजेट बनाउने बेलामा वर्षे अधिवेशनमा नै यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने रहेछ भन्ने चाहिँ यो मेरो बुझाइ हो। सायद यो हाम्रो समग्र टिमको पनि बुझाइ यही नै होला। र अर्को कुरा, यो धेरै पेचिलो विषय बनेको यो ढुङ्गागिटी बालुवाको यो राजस्व सायद कति कर्मचारीहरूले तलब पनि पाइराख्नु भएको छैन होला। यो राजस्व चाहिँ अब एउटा कम्पनीले ठेक्का हाल्यो पर्यो, अनि फेरि चाहिँ अब चाहिँ प्रदेशबाट कानुन संशोधन भएर आयो भन्छ, के भन्छ, अनि चाहिँ निर्माण व्यवसायी गएर अदालतमा मुद्दा हालिदिन्छ, अदालतले स्टे अर्डर दिन्छ, अनि उसले यता पैसा पनि तिर्न हुँदैन, उता उसको काम पनि रोकिरह हुँदैन। यो विषयमा चाहिँ समग्र सभाका सदस्य तथा गजुरी गाउँपालिकाको सिङ्गो टिमले नै यो विषयमा अलिक गहन रूपमा लिनुपर्छ, यो विषयलाई गहन रूपमा लिनुपर्छ भन्ने मलाई लागेको छ। धेरै कुरा राखिनँ, सभाध्यक्षज्यूले चाहिँ 3 मिनट समय दिनुभएको छ, सायद म त्यो 3 मिनट पनि लाउँदिनँ। यति भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सभाका सदस्य, कर्मचारी साथीहरू लगायतलाई फेरि पनि पुनः स्वागत गर्दै 15औं अधिवेशन पुनः सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्त धन्यवाद।
गजुरी गाउँपालिका सरकारमा मुख्य गरी तीन दलको चाहिँ प्रतिनिधित्व छ। नेकपा माओवादी केन्द्र, त्यस्तै नेपाली काङ्ग्रेस, त्यस्तै नेकपा एमाले। र तिनै दलले आजसम्मको दिनमा गजुरी गाउँपालिकाको समृद्ध गजुरी गाउँपालिका बनाउनका लागि आजको दिनसम्म सहकार्य गर्दै सम्पूर्ण कुरामा सार्वजनिक महत्त्वको विषय होस् अथवा कुनै नीति नियम ऐन कानुन नियमावली बनाउने विषय होस्, हामी आजसम्म सहकार्यकै अवस्थामा छौँ। र हामीले गरेका यो सहकार्यले हामीलाई छिमेकी पालिकालाई पनि एउटा उदाहरणीय बनेर अगाडि बढेको छ। हिजोको दिनमा एउटै दलको हुँदा पनि धेरै विवादहरू र कुनै एउटा गाउँसभा नै हुन नसकेको त्यस्ता दृष्टान्तहरू हामीसँग थिए। तर आजको दिनमा हामी एक भएर अगाडि बढेका छौँ। आजको दिनसम्म यस भूमिकामा ल्याइ पुर्याउनलाई महत्त्वपूर्ण योगदान खेल्नुहुने हाम्रो सबैको अभिभावक आदरणीय अध्यक्षज्यूलाई हामी प्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँले नै हो। अबको अझै 2 वर्ष, अझै 4वटा अधिवेशन बाँकी छ। सौहार्द रूपमा आज हामी 6वटा अधिवेशन सक्दै गर्दा भोलिको 4वटा अधिवेशन पनि यस्तै गरी सक्ने वातावरण बनाउने जिम्मा आदरणीय अध्यक्षज्यूकै हो। विभिन्न महत्त्वपूर्ण विषयमा दलगत साथीहरूसँग सम्पर्क गरेर, सहमति गरेर, कार्यपालिकामा सहमति गरेर आजको दिनसम्म जसरी अगाडि बढेका छौँ, भोलिका दिनमा पनि त्यसै गर्ने बढ्ने वातावरण, पक्षपात रहित रूपमा अगाडि बढ्ने वातावरण बनाउनु हुनेछ भन्ने मैले चाहिँ आशा व्यक्त गरेको छु। र भोलिको दिनमा तपाईँ कर्मचारी साथीहरूको कार्य सम्पादन होस् अथवा सिङ्गो गाउँपालिकाको स्वमूल्याङ्कन होस्, त्यसलाई अझै उच्च बनाएर एउटा समृद्ध गजुरी गाउँपालिका बन्ने अवसरमा हामी चुक्दैनौँ भन्ने विश्वास राख्दै यस 15औं अधिवेशनको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
र अध्यक्षज्यूलाई हामी सबै सभाका सदस्यज्यूहरूले समर्थन, सपोर्ट र हरेक कुराहरूमा हामीले समर्थन जनाएर गएकै छौँ र कर्मचारी तर्फबाट पनि उहाँलाई सपोर्टै छ। अहिलेसम्म त्यस्तो हाम्रो गजुरी गाउँपालिकामा कुनै पनि विषयमा, महत्त्वपूर्ण विषयमा मनमुटाव हुने, यो पार्टी र ऊ पार्टी भन्ने र यता र उता मुन्टो फर्काउने अहिलेसम्म भएको छैन र हाम्रो कार्य सम्पादन मूल्याङ्कन त्यो हिसाबले अगाडि बढिरहेको छ। तर बढिराख्दा पनि हामी गाउँपालिकामा अहिले देशकै अवस्था त्यस्तै हो, देशकै यो आर्थिक अवस्था अहिले एकदम नाजुक बनेको अवस्था हो र अहिले कर्मचारी साथीहरूलाई पनि लागेको होला तलब खान नपाइरहेको अवस्था, शिक्षकहरूले तलब खान नपाएको अवस्था त्यो तपाईँहरूलाई लाग्न सक्छ। तर अहिले हाम्रो जुन नीति कार्यक्रममा अहिले हाम्रो यो बजेटको विषयमा हाम्रो सभाका आर्थिक कारोबार आर्थिक संयोजकले बोल्नुहुनेछ र हामीलाई घाटा छ, हामीले घाटा बेहोर्नु परेको छ। हामीले जुन नीति कार्यक्रम मार्फत ल्याएका जुन बजेटहरू छन् जोहरू अहिले काटेर जानुपर्ने अवस्था हामीले यो सभाबाट, हामीले यो अधिवेशनबाट काट्नुपर्ने अवस्था छ। यो किन भइरहेछ? हाम्रो सङ्घीय सरकारले दिँदै आएको बजेटमा कटौती गरिरहेको छ, गरिसकेको छ, हामीलाई पत्र आइसकेको छ। अब यो यतिसम्म बजेट कट्छ तपाईँहरूको भनेर आइरहेको छ। अब हाम्रो लगभग 10 करोड हाराहारीको बजेट हामीलाई कट्टा हुने भइसकेको छ। प्रदेश र सङ्घबाट आउने बजेट कट्टा हुने भइसकेको छ। आन्तरिक स्रोतबाट हामीले अनुमान गरेर 10 करोडको अनुमान गरेको हाम्रो घाटामा गइसकेको छ र त्यसले गर्दा हाम्रो समग्रमा 10 करोडको चाहिँ हामीले घाटा बजेट हामीले नीति कार्यक्रम आएको कट्टा गर्नुपर्ने छ र आजको अधिवेशनबाट हामीले कट्टा गर्छौँ र हाम्रा जुन हामीले बनाएका बजेटहरूको कार्यान्वयन हुन सक्दैन।
हामीले जुन शीर्षकमा ल्याएका छौँ त्यो कार्यान्वयन हुन सक्ने अवस्था छैन र हामी कटौती गर्दैछौँ। हामी सबै सभाका सदस्यहरू मिलेर बसेर हामीले कार्यपालिकाको बैठकले हामीले निर्णय गरेका छौँ र त्यो कटाउने कुरामा हामीले आज यहाँ यो सभाबाट पास गरेर जानुपर्छ, अनि मात्रै हाम्रो कार्यान्वयन हुन्छ। त्यो कुराहरू सभाका सदस्यज्यूहरूलाई म अवगत गराउन चाहन्छु र विशेष गरेर हाम्रो शाखागत जुन शाखागत कामहरूमा चाहिँ अहिले यसो हामीले हेर्दाखेरि सभाका सदस्यज्यूहरूले, हामीले कार्यपालिकाका सदस्यज्यूहरूले हेर्दाखेरि चाहिँ शाखागत रूपमा कुनै कुनै शाखाका कामहरू चाहिँ त्यति प्रभावकारी ढङ्गले अघि नबढेको भन्ने हामी कार्यपालिकाले र सभाका सदस्यहरूले हामीले महसुस गरेका छौँ। जब हाम्रो कर्मचारी र शाखाबाट चाहिँ हाम्रो काम दैनिक कार्य सम्पादनका कामहरू चाहिँ हाम्रो अगाडि बढेन, जति हाम्रो बन्नुपर्ने त्यो रेसियोमा हाम्रो स्पिडमा अगाडि बढेन भने सिङ्गो गजुरी गाउँपालिका सरकार असफल हुन्छ र सिङ्गो गजुरी गाउँपालिका असफल हुनु भनेको हामी सबै कर्मचारी, कार्यपालिका सभाका सदस्य र सिङ्गो गजुरी गाउँपालिका परिवार नै असफल हुनु हो। त्यस कारणले गर्दाखेरि यो अधिवेशन हाम्रो जुन 15औं अधिवेशनपछि अब हाम्रो बाँकी दिनहरू यो आर्थिक वर्षको असार मसान्तसम्मको दिनमा चाहिँ शाखाले हेर्नुपर्ने कामहरू, हामीले कृषि शाखामा थुप्रै बजेट राखेका छौँ, त्यो कृषि शाखाको किन काम भइरहेको छैन र हाम्रो पशु शाखाको कामहरू किन भइरहेको छैन, त्यो चाहिँ गाउँ गाउँबाट चाहिँ हामीलाई चाहिँ सभाका सदस्य हामी कार्यपालिकामा त्यो प्रश्न आइरहेको छ। त्यो कुराहरूमा अब सम्बन्धित शाखाले विचार गर्नुपर्ने कुराहरू यहाँ आएको छ। यो त्यस कारणले म सम्बन्धित शाखाका शाखा प्रमुखहरूलाई ध्यानाकर्षण पनि गराउन चाहन्छु र भोलिका दिनहरूमा त्यस्ता चाहिँ अब्जेक्सनहरू नआउने गरी, त्यस्ता प्रश्नहरू नआउने गरी शाखाले त्यो काम हेर्न पर्नेछ र शाखा आफ्नो ढङ्गले अगाडि बढ्न पर्नेछ भन्ने कुराहरू राख्दै र सभाका अध्यक्षले 3 मिनट दिनुभएको छ, बढी पनि भइसक्यो र म यो हाम्रो चाहिँ गजुरी गाउँपालिकाको गाउँसभाको 15औं अधिवेशनको पूर्ण सफलताको शुभकामना दिँदै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
अब म आर्थिक वर्ष अब 2081-82 मा सञ्चालनका लागि गत सभाबाट स्वीकृत भएको प्रमुख कार्यक्रमहरू र विनियोजित बजेट विवरण यस गरिमामय सभामा स्मरण गर्ने अनुमति चाहन्छु। चालु आब 2081-82 को लागि गत असार 9 गतेको गाउँसभाको दुई बैठकबाट वार्षिक नीति कार्यक्रम तथा बजेट अनुमान भएको विषय गरिमामय सभालाई विदितै छ। उक्त सभाले यस आर्थिक वर्षका लागि रु कुल 62,60,16,500 को बजेट स्वीकृत भएको थियो। उक्त वार्षिक स्वीकृत बजेट देहा बमोजिम भयो। आयतर्फ एकमा अब 2081-82 मा यस गाउँपालिकामा संघीय सरकारबाट वित्तीय समानीकरणतर्फ रकम 13 करोड 84 लाख, सशस्त्र अनुदानतर्फ रकम 19 करोड 75 लाख 47,500, संघीय राजस्व बाँडफाँडबाट 10 करोड 17 लाख प्राप्त हुने अनुमान गरिएको थियो। 2 त्यस्तै प्रदेश सरकारबाट वित्तीय समानीकरणतर्फ रकम 1 करोड 47 लाख 56 हजार, सशस्त्र अनुदानतर्फ रकम 2 करोड 16 हजार, राजस्व बाँडफाँड सवारी साधन करबाट रकम 2 करोड 25 लाख 97 हजार प्राप्त हुने अनुमान गरिएको थियो। 3 संघीय विशेष अनुदान बापत कुनै पनि रकम प्राप्त नभएको तथा प्रदेश सरकार विशेष अनुदान बापत 70 लाख प्राप्त हुने अनुमान गरिएको थियो। 4. सङ्घीय समपूरक अनुदान रु 1 करोड तथा प्रदेश समपूरक अनुदान बापत रु 1 करोड 50 लाख प्राप्त हुने अनुमान गरिएको थियो। 5. आन्तरिक आयतर्फ रकम 9 करोड 90 लाख राजस्व सङ्कलन हुने अनुमान गरिएको थियो, जसमध्ये प्राकृतिक स्रोतबाट प्राप्त आम्दानी 2 करोड 50 लाख तथा अन्य आम्दानी 7 करोड 40 लाख सङ्कलन हुने अनुमान गरिएको थियो। 2. व्ययतर्फ कुल बजेट मध्ये गाउँ कार्यपालिकाको चालु खर्च 13 करोड 70 लाख विनियोजन गरिएको थियो। 2. यस्तै सङ्घीय सरकारबाट सशस्त्र अनुदान बापत प्राप्त भएको रकम 19 करोड 47 लाख 500 तथा प्रदेश सशस्त्र अनुदान बापत प्राप्त भएको 2 करोड 16 हजार सोही शीर्षकहरूमा नै खर्च हुने गरी विनियोजन गरिएको थियो।
गजुरी गाउँपालिका, गजुरी धादिङ, बागमती प्रदेश, नेपाल। प्रशंसा पत्र 81 फागुन 28। गजुरी गाउँसभाको 15औं अधिवेशनको अवसरमा गजुरी गाउँपालिकाको कार्यालयमा कार्यरत कार्यालय सहयोगी पाँचौं तपाईँ श्री चामे मगरज्यूलाई आर्थिक वर्ष 2081-82 मा तपाईँले प्रस्तुत गर्नुभएको कार्यालयप्रतिको नम्रता, लगनशीलता र उत्कृष्ट कार्य सम्पादनको उच्च मूल्याङ्कन गरी नगद रु 25,000 सहित ससम्मान यो प्रशंसा पत्र प्रदान गरिएको छ। तपाईँको यो प्रशंसनीय कार्यलाई निरन्तरता दिनुहुनेछ भन्ने अपेक्षासहित उज्जवल भविष्यको कामना गर्दछौँ। बमबहादुर राउत प्रमुख प्रशासकीय अधिकृत, शर्मिला विश्वाल उपाध्यक्ष, गणेशलाल श्रेष्ठ अध्यक्ष। उहाँहरू तिनजनाको संयुक्त हस्ताक्षर सहितको यो प्रशंसा पत्र छ र कर्मचारी चामे मगरज्यूलाई गाउँसभाको 15औं अधिवेशनको मन्तव्यसहित सभाको समापन गरिदिनु हुन आदरणीय अध्यक्षज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म बिदा हुन्छु।
वडाज्यूहरू हुनुहुन्छ, वडा सदस्यज्यूहरू हुनुहुन्छ, वडा सदस्यज्यूहरू हुनुहुन्छ। अब बजेट हाम्रो बन्छ, तर हाम्रो तुरुन्तै कार्यान्वयन गइहाल्छ, काम सुरु भइ नै हाल्छ। अनि अन्तिममा तब 8, 9, 10 करोड पैसा नआउने भनेर चाहिँ पत्र एउटा पठाइन्छ। अनि त्यसपछि कहाँ कहाँ काट्न पर्ने भनेर चाहिँ हामी छलफलमा बस्नुपर्ने स्थिति छ। मलाई लाग्छ अब हामी बजेट बनाउँदाखेरि हाम्रो आयुष भाइले भने जस्तै अब हामीले बजेट बनाउँदाखेरि के हो भने नआउने पैसाको चाहिँ सम्भावित भनेर चाहिँ बजेट नबनाऊ, यदि आयो भने काम गर्ने, र नआउँदाखेरि कम्ती अर्को सभा फेरि गर्दै संशोधन गर्न पर्ने, बजेट काट्न पर्ने भन्ने कुराले चाहिँ कता कता जनमासलाई पनि यो पालिकाले बजेट ल्याउँछ फेरि काट्छ। यो समस्या गजुरी मात्रै त होइन, फेरि हुन त होइन, सबै ठाउँको हो। त्यो भएको कारणले बजेट काट्ने हिसाबले जानुहुन्न, एउटा कुरा मलाई लाग्ने कुरा। दोस्रो कुरा, हामीले अहिले तपाईँहरूले हेर्नुभयो भने योभन्दा गत वर्ष हामीले चाहिँ बजेट किताबकै रातो किताबकै चाहिँ योजनाहरू काट्यौँ, तर यसपालि हामीले काटेका छैनौँ, यसपालि हामीले रातो किताब बजेट काटेका छैनौँ। सम्भावितता आयो भने त्यसको काम गर्ने भन्ने हिसाबले चाहिँ नकाट्ने भन्ने हिसाबले त्यो छलफल भएर हामीले अहिले काटेका छैनौँ। र मलाई दोस्रो कुरो अहिले भर्खरै हालसालको कुरा यो यहाँको सदस्यज्यूहरू सम्पूर्णले बुझ्नु पनि पर्छ यो विषयमा। अहिले हाम्रो यो घाटबेसी भन्ने बगरमा मेसिन लगाएर चाहिँ योजनाले काम गरिरहेको अवस्था हो। त्यहाँ तपाईँहरूलाई म सुरुदेखि भन्न चाहन्छु, किनभने तपाईँहरूले जवाफ तपाईँहरूले दिनुपर्छ। वडा सदस्यले चाहिँ गाउँपालिकाको चाहिँ कार्यपालिका सदस्यज्यूहरूले, वडाज्यूहरूले तपाईँहरूले जवाफ दिनुपर्छ। कतै सुन्दाखेरि भन्दाखेरि पनि मलाई लाग्छ सुरुबाट तपाईँहरूलाई लाग्छु यो निर्माण कम्पनीले हामीले सामान पाएनौँ, सम्बन्धित गाउँपालिकाको जनप्रतिनिधिहरूले हामीलाई सहयोग गरेन र हामीले काम गर्न चाहिँ सकेनौँ, त्यो भएको कारणले म्याद थप्नु पर्यो भन्ने हिसाबले भौतिक पूर्वाधार मन्त्रालयमा उहाँहरूले एउटा निवेदन पेश गर्यो। त्यसै अनुरूप भौतिक पूर्वाधार मन्त्रालयबाट के आएको छ भने त्यसो हो भने हामीले धादिङ जिल्लाको सङ्घीय सांसद र प्रदेश सांसद र धादिङ जिल्लाको चाहिँ पार्टी अध्यक्षहरू र गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यूहरू सम्पूर्णले डाकेर छलफल गरौँ भन्ने हिसाबले एउटा मिटिङ चाहिँ भौतिक पूर्वाधार मन्त्रालयले डाक्यो।
डाकेपछि कारणवश म त्यो बैठकमा जान सकिनँ, उपाध्यक्षज्यू जानुभएको थियो। उपाध्यक्षज्यूले मलाई चाहिँ रिप्रेजेन्ट गरेको हिसाबले मैले कुरा गर्ने हो भने हामीले गाउँपालिका अध्यक्षज्यूहरू कहीँ पनि हामी रोकेका छैनौँ, तपाईँहरू आएकै छैन त कहाँ हामी सहयोग गर्छौँ तपाईँहरूलाई भन्ने कुरा भयो। त्यहाँ एउटा निर्णय भयो, त्यहाँ एउटा निर्णय भयो। धादिङको राजनीतिक दलका नेताहरू सम्पूर्ण त्यहाँ साइन्छ र सङ्घीय सांसदहरू त्यहाँ साइन्छ, प्रदेश सांसदहरू त्यहाँ साइन्छ। अहिले त्यो धादिङ जिल्ला समन्वयले त्यो अहिले पेज पनि हालेको छ, त्योबाट हामीले हेर्न पनि सक्छौँ। र त्यहाँबाट आएपछि पेपर हामीलाई चाहिँ भौतिक पूर्वाधार मन्त्रालयबाटको त्यो एउटा पेपर गाउँपालिका आयो। आएको अहिले झन् झन् 10-15 दिन भयो। त्यो भएपछि हामीले फेरि वास्ता गरेनौँ। वास्ता नगरिसकेपछि फेरि चाहिँ निर्माण कम्पनीले जिल्ला समन्वय गरेर भन्यो र जिल्ला समन्वयले ढुङ्गा गिटी बाल्नु है भनेर चाहिँ मिटिङ डाक्यो। त्यो मिटिङमा म आफै उपस्थित थिएँ र जिल्ला राजनीतिक दलहरू सबै त्यो मिटिङमा उपस्थित हुनुहुन्छ। र त्यहाँ धेरै कुराबाट छलफल भयो। धेरै कुराबाट छलफल भएपछि अब होइन 11 ठाउँमा चाहिँ उनीहरूले इआई, हामीले चाहिँ आइई गरेका छौँ, उनीहरूले चाहिँ इआई गरेर 11 ठाउँको चाहिँ छ भनेर चाहिँ त्यहाँ देखाइयो। र हामीले के भन्यौँ भने त्यहाँ होइन यो चाहिँ राष्ट्रिय गौरव योजना काम हो, कम्तीमा पनि दिनुपर्छ, ठिकै छ सञ्चालन गर्ने भन्ने हिसाबले हामी त्यहाँबाट चाहिँ हामीले साइन गरेर हामी निस्क्यौँ। निस्केपछि ठेकेदार कम्पनीले हामी त्यहाँ निस्किसकेपछि सिडिओ साहबले के भन्नु, सम्बन्धित गाउँपालिकाले पहल गरिदिनुहोस् र यो वातावरण बनाइदिनुहोस् भन्ने हिसाबले त्यहाँ गएर बस्यो। त्यहाँ गयो, मिसिन लिएर गएपछि त्यहाँ चाहिँ अवरोध भयो। अवरोध भएपछि 5 नम्बर वडा पर्छ त्यो 5 नम्बर वडालाई मैले यो अवरोध भएपछि कम्तीमा त्यहाँको चाहिँ सम्बन्धित चाहिँ साथीहरूलाई राखेर छलफल गर्नुहोस्, प्रभावित जति जो जो हुन सकिन्छ सम्भावना छ उहाँहरूलाई राखेर छलफल गर्नुहोस् भने उहाँले छलफल एकचोटि गर्नुभयो। बेलुका म 7 नम्बर वडा थियो, म लगायत हामी 5 6 जना म आफै गएर छलफलमा बसेँ। बसेपछि उहाँले कुनै पनि हालतमा हामी त्यो भित्र नदिने अवश्य भनेपछि मैले के भने त्यहाँ, म त तपाईँहरूको जनताको प्रतिनिधि हो नि, म त तपाईँहरूको इच्छा विपरीत म कामै गर्दिनँ नि भन्ने हिसाबले म त्यहाँबाट हिँडेँ। त्यो दिन शुक्रबारको दिन थियो र शनिबार इलाका प्रहरी कार्यालय चाहिँ गजुरीबाट चाहिँ पुलिससहित गएर त्यहाँ काम सुरु गर्ने काम भएछ। भएपछि मलाई त्यहाँ साथीहरूले फोन गरे, फोन गरेर अध्यक्ष के हो यो पुलिस राखेर यसरी झिकिराखेको छ त माल भनेपछि ल के रहेछ म बुझ्छु भनेर मैले तत्कालै हाम्रो इलाका प्रहरी कार्यालय डिएसपी साहबलाई फोन गरेँ। अनि यो चाहिँ एसपी साहबबाट आदेश आएको हो, त्यहाँ त्यहाँ मेटेरियल झिक्ने कुरामा पुलिस राखेर पनि चाहिँ सहयोग गर्नुहोस् भनेर आयो। त्यसै अनुसार गएको हो अध्यक्ष भनेपछि मैले तत्काल त्यो रोक्नुहोस्, त्यो रोक्नुहोस्, भोलि म आफू 9-10 बजी गएर सबैलाई खबर गरेर म छलफल गरेर एउटा निचोड निकाल्नुला भन्ने हिसाबले मैले 5 नम्बर वडाज्यूलाई ल सम्बन्धित मान्छेहरू सबैलाई डाक्नुहोस्, म आफै आउँछु, छलफल गरौँ र एउटा निचोड निकाल्नु भन्ने हिसाबले म शनिबार आइतबार म 9 बजी पुगेँ त्यहाँ। 5 नम्बर वडामा पुगेँ। पुग्दाखेरि त्यहाँ मान्छेहरू झन् झन् 20-30 जना मान्छेहरू चाहिँ जम्मा भएको रहेछ। अनि त्यहाँ छलफल भयो। छलफल भइसकेपछि मैले के भने योजना काम हो यो, राष्ट्रिय गौरव योजना हामी भन्छौँ, हामीलाई विकास पनि चाहिएछ, विकास भए थोरै केही विनाश हुन्छ, कति कम गर नि अलग कुरा होला भन्ने हिसाबले मैले त्यहाँ आफ्नो हिसाबले त्यहाँ कुरा राखिदिएपछि मैले के भने त्यो बगर कहाँसम्म चाहिँ योजनाले दिँदाखेरि हामीलाई असर गर्दैन र त्यो घोक्राले झिका बापत चाहिँ हाम्रो यो चाहिँ जुन 5 नम्बरका वासी जुन प्रभावित हुने वासीहरूलाई चाहिँ के के गरिदिँदा हुन्छ यो मोडालिटी छलफल गर्न सकिन्छ नि भन्ने हिसाबले मैले कुरा राखेँ। उहाँहरूको माग आयो। उहाँहरूको माग के हो भने त्यहाँ ग्याबनजाली लागेको छ, एक सौ ग्याबनजाली हालिदिनु पऱ्यो हाम्रो चाहिँ बगान संरक्षण हुनलाई। र अर्को कुरा त्यहाँ हाम्रो इनार छ, लिफ्टिङ पानी छ त्यहाँ, त्यो पानीको संरक्षण गरिदिनुहोस्। अर्को एउटा मन्दिर छ, त्यो मन्दिर जीर्ण अवस्था छ, त्यो मन्दिरको संरक्षण गरिदिनुहोस् र एउटा राई गाउँको बाटोमा तपाईँको ग्राभेलसहित रोलिङ गरिदिनुहोस् भन्ने कुराहरू त्यहाँबाट आयो। र 4-5 जना कर्मचारी पनि हाम्रो चाहिँ व्यवस्थापन गरिदिनुपर्छ तपाईँले भन्ने कुरा आयो। अनि म त्यहाँ हतार भएर चाहिँ वडा छु, ल त वडाकै अध्यक्षज्यूकै रोबरा काज गर्नुभएको हुन्छ, एउटा छलफल गर्नुहोस्। योजनाले काम फेरि तपाईँहरूले ग्राभेल सँगसँगै झिक्ने काम नगरी भयो भने चाहिँ फेरि तपाईँहरू काम मराउँछु नि फेरि के अहिले सक्दैन भन्नुहोस्, म उपस्थित भएन कि सक्दैन भन्नुहोस्, सक्ने भनेपछि फेरि तपाईँहरूले चाहिँ काम उयो गरिदिनु भएन भने चाहिँ फेरि तपाईँ योजना काम रोकेर भयो भने म यो काम चाहिँ गर्न आउँछु फेरि भने मैले म उठेर हिँडेँ। पछिबाट त्यहाँ एउटा सहमति बन्यो, सहमति बनेपछि त्यहाँ काम सुरु भयो। अब त्यहाँ चाहिँ अलिक पछिल्लो आएर हामीले सामाजिक सञ्जाललाई हेर्ने नै हो भने पनि अब आएको छ त्यहाँ चाहिँ च्यान भनेको छ होइन, चाहिँ के अरे धेरै कुराहरू त्यहाँ भनिएको छ। अब भनिएर त्यहाँ हेर्दाखेरि चाहिँ मैले चाहिँ आफैले त्यस्तो देख्दिनँ, तर त्यस्तो सञ्जाल आएको छ। मानव सचिवहरूलाई मैले यो जानकारी किन गराएँ भने कम्तीमा पनि योसम्म पुगेर चाहिँ अध्यक्षले योसम्म त्यो तर्फ चाहिँ छलफल गराएर रहेछ भन्ने हिसाबले तपाईँहरूले पनि भोलि भन्नुहुन्छ भन्ने र मैले तपाईँहरूलाई यो जानकारी गराएँ। र अर्को कुरा के हो भने गजुरी गाउँपालिका अहिले हामीले जुन कर्मचारीलाई
हामी सम्मान गऱ्यौँ। यसको मतलब के हो भने हामी हिजो कार्यपालिका बैठक बस्यौँ, बैठक बसेर कम्तीमा पनि हामीले यो 15 अधिवेशन एकजना कर्मचारीलाई सम्मान गरौँ भनेपछि म आफूले नाम ल्याएँ उहाँको र सदस्यहरू सबैले हाम्रो चाहिँ कार्यपालिका त्यो निर्णय हो, ल सबै ठिक हो, ठिक हो अध्यक्ष यो भने कामको मूल्याङ्कन गर्ने हो नि। यसको मतलब के हो भने कर्मचारी कामको मूल्याङ्कन चाहिँ गजुरी गाउँपालिका अध्यक्षले गर्नुभएको रहेछ भन्ने कुरा त अहिले तपाईँहरूले थाहा पाउनु होला नि। त्यो भएको कारणले उहाँलाई हामी सम्मान गरिरहँदाखेरि बाँकी रहेका कर्मचारी धेरै हुनुहुन्छ र तपाईँहरूलाई उत्साह हुन्छ। जो हामीले चाहिँ अहिले सम्मान गऱ्यौँ उहाँलाई पनि उत्साह हुन्छ, झन् बढी काम गरौँ जस्तो उहाँलाई लाग्ने, र तपाईँहरूलाई पनि ओहो गाउँपालिकाले सुरुवात गर्यो त उत्कृष्ट कर्मचारी भनेर चाहिँ पुरस्कृत गर्न सुरु गर्यो त भनेपछि म अब उत्कृष्ट हुन्छु भने तपाईँहरू लाग्नुहुन्छ भन्ने हिसाबले आज यो चाहिँ सम्मान कार्यक्रम राखेको हो। मलाई लाग्छ यो सम्मान कार्यक्रम असाध्यै प्रभावकारी हुन्छ भन्ने लाग्छ र यहाँहरू सम्पूर्ण 15औँ अधिवेशनमा यहाँ सम्पूर्ण उपस्थिति भएर गजुरी गाउँपालिका सिङ्गो टिमलाई अथवा मलाई उपाध्यक्षलाई सम्पूर्ण तपाईँहरूले चाहिँ हामीले डाकेको अधिवेशन आइदिनु भएर सम्पूर्णले समर्थन जनाइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदै यो 15औँ अधिवेशन यहीँ समापन भएको घोषणा गर्दछु। हस्त नमस्ते।
दर्शक महानुभावहरू, यहाँहरूले आज हेर्नुभयो गजुरी गाउँपालिकाको गाउँसभाको 15औं अधिवेशनका केही झलकहरू। हामी यसरी नै यहाँहरूलाई स्थानीय तहमा भए गरेका विविध गतिविधिहरू जनतामाझ पुर्याउने उद्देश्यले यो कार्यक्रम हामीले ल्याइरहेका छौँ। यहाँहरूको पनि केही जिज्ञासा यस कार्यक्रमप्रति कुनै सल्लाह सुझाव छन् भने कृपया राख्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।